आखिर सचिन परियार भाइरल बालकलाई लिएर गायिका समीक्षा अधिकारीले किन माग्नु पर्यो माफी? किन उनले टेकेको धरती नै भाँसिएको छ र खाँदै नखाएको विषले आज उनलाई पोलिरहेको छ? आजको आवाजको आवाजमा यसको बारेमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई आवाजको आवाजमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय भाइरलको हो, अझ भनौँ सामाजिक सञ्जाल युट्युबमा, त्यस्तै गरी टिकटकमा, त्यस्तै गरी फेसबुकमा, इन्स्टामा, ट्विटरमा, जहाँबाट जसरी कोही मानिस भाइरल भयो भने उसलाई ल्याएर म्युजिक भिडियो खेलाउने, गीत गाउन लगाउने वा कुनै न कुनै तरिकाले प्रयोग गर्ने र यदि उसको जब क्रेज सकिन्छ त्यसपछि भने उसलाई मतलबै नगर्ने चलन पछिल्लो केही वर्षदेखि नेपाली साङ्गीतिक र फिल्मी क्षेत्रमा देखिएको छ। र पछिल्लो समयमा भाइरलहरूले गर्दा वास्तविक सर्जक ओझेलमा परेको भन्ने चर्चा चलिरहँदा हालै मात्र गायिका समीक्षा अधिकारीले एउटा अन्तर्वार्ता दिएकी थिइन्। तर उनले उक्त अन्तर्वार्तामा विशेष गरी सोधिएको एउटा प्रश्नमा सचिन परियारलाई आफू मनपर्ने, सचिन परियारसँग गीत गाउन पाए आफूले गीत पनि गाउने र सचिन परियार आफूलाई मनपर्छ भनेर भनी प्रतिक्रिया दिएकी थिइन्। तर उनले दिएको प्रतिक्रियामा विशेष गरी सामाजिक सञ्जाल युट्युबमा निकै धेरै नेगेटिभ कमेन्ट आए र सम्भवतः समीक्षा अधिकारीले जिन्दगीमा पहिलोपटक यति धेरै गाली खाइन् र उनै समीक्षा अधिकारी अन्तत माफी माग्नुपर्ने अवस्थामा पुगिन् र उनले सामाजिक सञ्जालमा लेखिन्, जुन आजको अन्तर्वार्तामा सचिन भाइको बारेमा मलाई लिएर मेरो बारेमा धेरै नकारात्मक कुरा आएको छ र यसप्रति म निकै दुखी छु। यदि मबाट जानी नजानी केही गल्ती भएको भए माफी चाहन्छु। मैले केही पनि बोले जस्तो लाग्दैन। मलाई मनपर्ने कलाकार हुन् सचिन भाइ। म पनि सिक्ने क्रममा छु। सचिन भाइभन्दा 5-6 वर्ष जेठी त हुम्ला, जानेको केही छैन। सिक्ने क्रममा कति सफल कति असफल भएँ होला, तर म हजुरहरूले बनाएको समीक्षा हो, हजुरहरूको भगवान हो। आज आफ्नै भगवानले श्राप दिए जस्तो लागेको छ। मबाट गल्ती भएको भए हजुरहरू सम्पूर्णप्रति र सचिन भाइप्रति मनैदेखि माफी माग्न चाहन्छु। हजुरहरूको नकारात्मक कमेन्टले आज म टेकेको धरती भाँसिए जस्तो भएको छ, खाँदै नखाएको विषले आज जिउँदै मरे जस्तो भएको छ भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखिन्। आदरणीय दर्शकवृन्द, विशेष गरी एउटा अन्तर्वार्तामा सचिन परियारको बारेमा कुराकानी हुने क्रममा विशेष गरी त्यहाँ कुराकानी भइरहेको थियो कि भाइरलहरूलाई ल्याइयो जसले गर्दा वास्तविक सर्जकहरू मरिरहेका छन्। आज एउटा भाइरल गायकले 40-50 हजार रुपियाँ लिएर गीत गाइरहेको छ र केही दिन ऊ हिट भएको छ, त्यसपछि ऊ कहाँ जान्छ कसो गर्छ थाहा हुँदैन र पछि फेरि अर्को भाइरल आउँछ। बजारमा सयौँ भाइरलहरू आएका छन् र त्यसले गर्दा वास्तविक सर्जक ओझेलमा परेका छन् भन्ने प्रतिक्रिया र टिका टिप्पणी भइरहेको बेलामा त्यसमा केही रियाक्सन दिएकी थिइन् समीक्षा अधिकारीले। तर उनले सचिन परियार आफूलाई मनपर्ने र सचिन परियारसँग गीत गाउनको लागि आफू तयार रहेको पनि प्रतिक्रिया दिएकी थिइन्। तर पनि उनलाई नेगेटिभ कमेन्ट धेरै आयो, जसले गर्दा उनले माफी मागेकी छन् र माफी माग्ने क्रममा उनले दर्शकहरूलाई भगवान भनेकी छन् र दर्शकहरू जस्तो भगवानले आज आफूलाई नखाएको बिष लागेको छ, जसले गर्दा धरती भाँसिएको जस्तो महसुस भएको छ भनेर गायिका समीक्षा अधिकारीले बताएकी छिन्। समीक्षा अधिकारी पछिल्लो समयमा निकै चर्चित छन्। उनले गाएको नबोली नबोली गीत तपाईँले सुन्नुभएको छ, 1 करोडभन्दा बढी भ्युज आएको छ। कहाँ आउँछ र खोजेर बालापन कुमेर उनले निकै लोकप्रिय गीत भएको थियो समीक्षा अधिकारीको। र उनै समीक्षा पछिल्लो समयकी सर्वाधिक चर्चित पार्श्व गायिका मात्र होइन, उनी आधुनिक गीतमा पनि फिट छिन् र उनै समीक्षाले सचिन परियारसँग आफूले गीत गाउन चाहेको र समीक्षाले विशेष गरी सचिन परियार आफूलाई मनपर्ने प्रतिक्रिया दिएकी थिइन्। तर पनि उनलाई नेगेटिभ कमेन्ट धेरै आएपछि उनले माफी मागेकी छन् र माफी माग्दै आफूले त्यस्तो केही जानी नजानी गल्ती गरेको भए त्यसको लागि माफी दिन पनि आग्रह गरेकी छन्। दर्शकवृन्द, एउटा कुरा के क्लियर छ भने पक्कै पनि हो, राम्रो प्रतिभा आउनुपर्छ, चाहे राम्रो प्रतिभा भाइरल भएर आउन् या कुनै थ्रुबाट आउन्, त्यो प्रतिभा आउनुपर्छ र लामो समयसम्म जानुपर्छ। तर यदि कुनै व्यक्तिमा प्रतिभा छैन, केही कारणले गर्दा ऊ भाइरल हुन्छ भने ऊ केही समयपछि हराउँछ र उक्त भाइरलको पछि लगेर वास्तविक सर्जकहरूलाई बिर्सनु र वास्तविक सर्जकहरूलाई मार्न भने हुँदैन। यो कुरा भने स्पष्ट छ। आजको आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले आवाजको आवाजलाई सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।